बाख्ना चाहिँ हर्र आइसक्यो म। आँखा पनि आगोले धुवाले पोलेको पोलेको। मासु चाहिँ फ्राई गरेको अब 100 रुपियाँको मासुमा अब यो बोडी मिसाउनु पर्ने हुन्छ होइन म।
सबै मिसाउँ, भरे त सुक्छ, भरे सुक्छ।
ताजा ताजा बनाएको चाहिँ राम्रो हुन्छ। किन गेडा चाहिँ ननिकालेको? सबै भाँचे त।
गेडा नै यो कलिलो।
कलिलो सबै यो पटेक पटेक भाँच्ने हो?
कलिलो हो यो त।
100 रुपियाँको मासुमा मिसाउने होइन मम्मी अब यसलाई?
मासुमा लुम्बिने, मिसाउने अनि टमाटर हाल्ने, लसुन, त्यो मसला हाल्नुपर्छ। भरे सुकेपछि काम छैन यो।
दाउरा चाहिँ सबै नै सिद्धेछ। अब दाउराको लागि चाहिँ उयो ठुटो चिर्नुपर्ने हुन्छ, बगैँचाको ठुटो। यहाँनिर आगो बाल्नको लागि अब मैले यहाँ दाउरा चिर्नुपर्ने हुन्छ। दाउराहरू चाहिँ यत्रो चिरेर भइसकेको छ। अब चाहिँ आगो सल्काउनु पर्ने हुन्छ चुलोमा। चुलोमा चाहिँ आगो पनि सल्काउनु पर्ने हुन्छ। यहाँनिर दाउरा अघि चिरेको दाउराहरू हालिसक्यो। अब आगो सल्काउनु पर्ने हुन्छ। यहाँ पाइप सल्काएर बल्छ कि बल्दैन? हिजो पानी परेको थियो, पानीले चुलो भिजेर चिसै छ। चाहिँ हाम्रो यहाँ कराई बसालेर तेल पनि हालिसकेको छ। तेलमा चाहिँ हाम्रो मेथी पड्काउनु पर्ने हुन्छ। हालिदिनु माम, तेल तात्यो होला। मेथी पड्कायो भने चाहिँ माम के हुन्छ? बास्ना पनि मिठो आउँछ।
मेथी बनाउनु मासु तरकारीमा त।
अन्त नि।
सागमा त हुँदैन।
बास्ना पनि मिठो आउँछ अनि के अरे सर्दी पनि हराउँछ होइन? राम्रो बल्दैन यहाँनिर। चुलो चाहिँ चिसो भएर। खै ल्याउनु त मम्मी त्यो ढुङ्ग्रो, यहाँ आगो फुक्नु पऱ्यो। हिजो पानी परेको थियो नि त, त्यही भएर दाउरा नि चिसो चिसो।
नपुग, नपुग, खरान जान्छ तेलमा।
ल ल। यहाँ प्याज र खुर्सानी नै हालिसकेको छ। अब चाहिँ मासु हाल्नुपर्ने हुन्छ। मासु चाहिँ मम्मी पहिला भुट्नु पर्ने होइन?
भुट्नु पर्ने नि त।
मासु चाहिँ पहिला भुट्नुपर्छ अनि बोडी चाहिँ पछि हाल्नुपर्छ भुटिसकेपछि चाहिँ। ल, मम्मीले चाहिँ अब मासु हाल्दै हुनुहुन्छ।
भुटेर एकछिनमा बोडी हाल्ने।
100 रुपियाँको मासु हो। मसला बोडीहरू चाहिँ यतापट्टि छ। यहाँनिर चाहिँ पर पर भुट्नुपर्ने हुन्छ। अब डाडुले यहाँनिर चलाइदिनु पर्ने हुन्छ।
बिस्तारै
चलाउने हो क्या, टक्क लाएर यो चलाएर एकछिन छोपिदिनु पर्छ क्या है मा। अब यसलाई एकछिन छोपिदिनु पर्ने हुन्छ। यहाँनिर चाहिँ अब चाहिँ मासु चाहिँ फ्राई गरेको, अब बोडी पनि हालिदिनु पर्ने हुन्छ। बोडी पनि सँगसँगै पाकिरहोस्। बोडी चाहिँ हालेर यसरी सही सही चलाएर अब यसलाई एकछिन छोपिदिनु पर्ने हुन्छ हामीले चाहिँ। अच्छा, आगोले नि के के पोलेको।
काटेको कि?
मम्मीले चाहिँ टमाटर नि काट्नु भइसकेको छ, ल।
टमाटर हाल्नुपर्छ नि, चट्ट हुन्छ।
हाम्रो त अब यो निकालेर भयो कि भएन?
खै डाडु।
डाडु लाउनु। भयो कि भएन त? अझै अझै फ्राई गर्नुपर्छ होला है मम?
खै बेसार।
कि मसला हाल्ने हो? ए, त्यो बेसार।
बाहिर बेसार हाल्नु पर्ने।
बेसार कति हालिदिउँ? यति हालिदिउँ बेसार?
हाल।
अझै?
बक, बक, बक।
ल, ल। नुन त?
भयो, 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 भयो।
नुन हाल्ने हो? मसला त?
पहिला मसला हाल्नु पर्ने।
नुन हालिदिउँ यति?
चर्को ला। थोरै थोरै। हो, पछि नपुगे त।
ल।
हो।
मसला नि हालिदिउँ। आँखा पनि आगोले धुवाले पोलेको पोलेको। ल, मसला नि हालिदिउँ। ल, मसला नि हालिदिउँ। टमाटर नि हालिदिउँ।
पकाइले बोडी पाक्यो पाएन हेर्नु पऱ्यो, अनि काँचो हुन्छ।
पाक्यो कि पाकेन?
एकछिन।
एकछिन होस्। एकछिन चाहिँ अब थालले छोपेर बोडी चाहिँ पाएको छ है मम?
बोडी पाएर मात्रै हाल्ने कि।
थालले छोपिदिनु ल मम। हाम्रो तरकारीको बास्ना चाहिँ हर्र आइसक्यो म।
सबै हालेपछि हात बास्ना आउँदैन त।
अघि तर चुलोबाट चाहिँ धुवा मात्र आउँछ है।
आगो मात्रै आउँछ।
अघि। ल, अब हामीले चाहिँ यहाँ टमाटर पनि हाल्नुपर्छ।
पक, पक। बोडी पाक्यो भने हेर्नु पर्छ।
ए, बोडी पाकेपछि मात्रै टमाटर हाल्ने म?
टमाटर बोडी काँचो हुन्छ कि टमाटर भने।
भोलि हेर्नु पऱ्यो।
ल हेर्नु त, पाक्यो पाकेन? पाकेछ, हालिदिउँ।
हाल।
ल टमाटर पनि हालिदियो। अब हामीले एकछिन चाहिँ ढकनी लगाएर छोपिदिनु पर्ने हुन्छ, जब तक पक्छ।
एकछिन छोप्नुपर्छ।
अनि त्यतिमा चाहिँ हाम्रो झोल पनि हालिसकेको छ मम। नुन चाहिँ अलिक कम लाग्यो रहेछ मम।
झोल नभए पनि भएसँग के मुछ्नु त।
नुन पनि टक्क भइसक्यो होइन मम? अब चाहिँ हामीले यसलाई टक्क लाएर एकछिन छड्किदिनुपर्छ। तरकारी अब पाक्यो भने नि हुन्छ है मम?
पाक्यो अब थालले एकछिन छोप्नुपर्छ।
एकछिन अब यो थालै छोपिदिनुपर्छ। ल छोड।
ल।
अब हाम्रो तरकारी पाक्यो भने नि भयो। चुलोमा तरकारी बनाउँदाखेरि चाहिँ पसिनै पसिना आयो, घाम पनि त्यस्तै लागिरहेको छ, अनि आगोको राफहरूले नि पोल्ने क्या। मम यता आउनु है, शीतलमा छोडिदिनु, अब तरकारी पाकिरहन्छ। चाहिँ नुन लाग्यो लागेन हेर्न लाग्नु भयो ममले। लागेछ मम नुन?
सट्ट भएछ ल ठिक्क।
ल अब तरकारी चाहिँ उचालिदिनु पर्ने हुन्छ।
ल उचाल्नु पऱ्यो।
छोपेर फैलाउनु त्यो डालो, त्यो डालो ए कहाँ राखिदिन्छ फेरि यो।
हात पोल्छ।
ल तरकारी चाहिँ अब उचालिदिनु पर्यो, यहाँनिर भित्र लगेर राख्नुपर्ने हुन्छ। हामीले चाहिँ तरकारी पनि पाकिसकेको छ। ल तरकारी नै पाक्यो हाम्रो चाहिँ।